आज 2570औं बुद्ध जयन्ती। बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको दिन। यही सम्झनामा हरेक वर्ष वैशाख पूर्णिमामा बुद्ध जयन्ती मनाइन्छ। बुद्ध जन्मस्थल लुम्बिनीमा मूल समारोह आयोजना गरेर बुद्ध जयन्ती मनाइँदै आएको छ। यस्ता कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ सहभागी हुँदै आएका छन्। तर यसपटक सभामुख डोलप्रसाद अर्यालको सहभागितामा ध्यान र पूजाआजा गरेर 1.5 घण्टामै बुद्ध जयन्ती मनाइएको छ। कुनै औपचारिक कार्यक्रम भएन भने सदाझैँ मन्तव्यका कार्यक्रम पनि राखिएन। बुद्धका उपदेशले मानव जीवनलाई सही मार्गतर्फ डोर्याउँछन्। समाजमा मेलमिलाप, सहिष्णुता, सद्भाव, करुणा र शान्ति कायम गर्न बुद्ध उपदेश महत्त्वपूर्ण रहेकाले अनुयायी तथा शान्तिप्रेमीहरू जन्मस्थल लुम्बिनी आउने गर्छन्।
त्रिसंयोगको समय चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र यो त्रिसंयोग समयलाई सम्झेर बुद्धले जुन पाउनुभएको ज्ञान चाहिँ हामीले अध्ययन गरेर, अध्ययन सँगसँगै यसको चाहिँ अभ्यास गरेर चाहिँ अब हामीले पनि शान्तिको बाटो रोजेर एउटा मोक्ष प्राप्त गर्ने चाहिँ यही भगवान् बुद्धले दिनुभएको चाहिँ शिक्षामा चाहिँ एकदमै गहन तरिकाले एउटा अभ्यास गरेर चाहिँ हामी चाहिँ मोक्ष प्राप्त गर्ने बाटो चाहिँ भगवान् बुद्धले दिनुभएको छ।
यदि हामी भगवान बुद्धको शिक्षालाई शरीर मन वचनले राम्रोसँग पालन गर्यो भने भगवान बुद्धको शिक्षा नै कसरी हामी यो शरीरबाट मनबाट दूषित विचार, दूषित भावना, राग द्वेषको जुन यो हाम्रो मन छ, स्वभाव छ, यसलाई कसरी हामीले चाहिँ अज्ञानताबाट कसरी यसलाई ज्ञानतिर लाने, कसरी चाहिँ अपवित्र मनलाई कसरी पवित्रतातिर लाने र यसको विषयमा भगवानले चाहिँ पञ्चशीलका सिद्धान्तहरू दिनुभएको छ।
बुद्ध जयन्तीको समारोहमा सुरुमा प्रधानमन्त्री बालेन्द्र शाह आउने कार्यक्रम तय थियो। तर अन्तिममा प्रधानमन्त्रीले लुम्बिनी आउने कार्यक्रम रद्द गरेपछि सभामुख अर्याल र पर्यटन मन्त्री खडकराज पौडेल लुम्बिनी आएका थिए। रातिदेखि नै पानी परेकाले मायादेवी मन्दिरभित्र ध्यान र पूजाआजा मात्रै गरिएको थियो। लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगर, संघीय सांसदहरू, बौद्ध धर्मगुरु, भिक्षु भिक्षुणी, विकास कोषका पदाधिकारी र न्यून मात्रामा स्थानीय सहभागी भए। पानीले बाहिर गर्ने भनिएको ध्यानको कार्यक्रम स्थगित गर्न पर्यो भने आन्तरिक तथा बाह्य पर्यटकलाई समेत तितरबितर बनायो। बुद्ध जयन्ती भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको सम्झनामा मनाइने भएकाले यसको निकै महत्व मानिन्छ। बुद्ध जन्मस्थल भएर पनि अझै पनि लुम्बिनीमा पर्याप्त पर्यटक आउन सकेका छैनन् भने गुरु योजनाकै काम 4.5 दशकदेखि अधुरो छ। जनप्रतिनिधिहरूले गौतम बुद्ध विमानस्थल चलाए मात्रै लुम्बिनीबाट पर्याप्त लाभ लिन सकिने बताउँछन्।
अनि लुम्बिनीको विकास वास्तवमा जति हुनुपर्ने हो त्यो हुन सकेको छैन। हामी भाग्यमानी मान्नुपर्छ लुम्बिनीवासीले कि हामी गौतम बुद्ध शान्तिका दूतका वासस्थानमा छौँ र यसको विकासको लागि सबभन्दा पहिले त मैले आफ्नो व्यक्तिगत सोच्ने हो भने पहिला त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नचलाइकन हुँदैन, किनभने मान्छेलाई सबभन्दा पहिले ट्रान्सपोर्टेसनको चाहिँ सुविधा चाहिँ एकदमै जरुरी छ। जति पनि बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, बौद्ध धर्मप्रति आस्था राख्नेहरू हुनुहुन्छ, संसारकै कुनामा हुनुभएका उहाँहरूलाई आउने एउटा बाटो भनेको हाम्रो गौतम बुद्ध विमानस्थल हो। त्यसकोतिर हाम्रो सरकारले चाहिँ पहिला काम गर्दैछ र त्यो निकट भविष्यमै त्यसको चाहिँ हामीले यथार्थमा हामी हेर्न पाउँछौँ।
बुद्ध शिक्षाहरूले मानिसलाई लोभ, क्रोध, मोह जस्ता नकारात्मक भावनाबाट टाढा रहन र नैतिक तथा अनुशासित जीवन बिताउन सिकाउँछन्। बुद्धका उपदेशहरू मध्यम मार्ग, चार आर्य सत्य र अष्टाङ्गिक मार्ग आज पनि जीवनलाई सन्तुलित र सार्थक बनाउन मार्गदर्शक छन्। अझ भन्ने हो भने आजको अशान्त र द्वन्द्वग्रस्त विश्वमा बुद्धका विचारहरू झनै सान्दर्भिक हुँदै गइरहेका छन्। त्यसैले बुद्ध जयन्ती केवल धार्मिक पर्व मात्र नभई विश्व शान्ति र मानव कल्याणको प्रतीकका रूपमा पनि महत्त्वपूर्ण मानिन्छ।